बाराका उम्मेद्वारहरूले आन्तरिक छलफल, पार्टी प्रवेश, मतदातासित भेटघाट तथा घर दैलोमा सक्रियता बढाइरहेका छन्। प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले पुरानै उम्मेद्वारलाई दोहोर्याउँदा नेपाली कंग्रेस, जनता समाजवादी पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलले नयाँ अनुहारलाई मैदानमा उतारेका छन्। अघिल्लो निर्वाचनमा दलहरू गठबन्धन गरेर प्रतिस्पर्धामा उत्रिएका थिए, तर यसपटक एक्ला एक्लै चुनावमा होमिएका कारण चुनावी प्रतिस्पर्धा रोचक बनेको छ। राष्ट्रिय रूपमा चर्चा रहेका पार्टीका प्रभाव जिल्लामा रहे पनि मुख्य प्रतिस्पर्धा एमाले तथा कंग्रेस बीचमा नै हुने अनुमान स्थानीय बुद्धिजीवी कृष्ण सिगदेलको छ।
बारामा चारवटा निर्वाचन क्षेत्र छन्। अब खास भन्ने हो भने अब राष्ट्रिय रूपमा घन्टीको प्रभाव छ, त्यसको प्रभाव बारा जिल्लामा पनि छ। यद्यपि नेकपा एमाले र कङ्ग्रेस बिचको अलि कडा प्रतिस्पर्धा देखिन्छ। त्यसपछि यो रासपाहरू, त्यसपछि गएर नेकपाहरू बिचको पनि प्रतिस्पर्धा छ। तर समग्रमा अलि कडा प्रतिस्पर्धा चाहिँ यसपटक काङ्ग्रेस र एमाले बिच हुने हो कि भन्ने चाहिँ लाग्छ।
गठबन्धन बिनै भइरहेको निर्वाचनमा एमाले विरासत जोगाउन कसिएको देखिन्छ। बलियो प्रतिस्पर्धीका रूपमा हेरिएका तथा अघिल्लो निर्वाचनमा निर्वाचित बनेका कृष्ण कुमार श्रेष्ठ किसान, ज्वाला शाह, अच्युत मैनालीलाई एमाले यसपटक पनि अगाडि सारेको छ भने कंग्रेसले आफ्ना केन्द्रीय नेता सह महामन्त्री फर्मुल्लाह मन्सुर सहित युवा उम्मेद्वारहरू चुनावी मैदानमा खडा गरेका छन्। मधेसवादी दल रासोपा लगायत अन्य दलहरूले पनि नतिजा आफ्नो पक्षमा पार्न दौडधुप गरिरहेका छन्। 2046 सालको परिवर्तनपछि पकड बनाइराखेका एमाले कंग्रेससँगै मधेस आन्दोलनले जन्माएको मधेसवादी दल जिल्लामा बलियो प्रतिस्पर्धी बन्ने राजनीतिकर्मी हेमराज भट्टराई बताउनुहुन्छ।
समग्र 12 जिल्लाको दलहरूमा अहिले प्रचार प्रसार घर आँगन अभियानमा पूर्णत राष्ट्रिय दलहरूकै हाबी भएको देखिन्छ र अब यो 12 जिल्ला 46 सालपछि एमाले र काङ्ग्रेसको प्रतिस्पर्धी गढ भइरहँदा 2064को मधेस विद्रोहपछि जन्मिएका दलहरूको पनि 12 जिल्लालाई कम आकलन गर्न सकिने अवस्था देखिँदैन।
अघिल्लो प्रतिनिधि सभा निर्वाचन भए यता पछिल्ला 3 वर्षको अवधिमा जिल्लाको राजनैतिक अवस्थामा परिवर्तन आएको छ। रासोपा लगायतका नयाँ दलहरूको पनि प्रभाव विस्तार भइरहेका कारण नतिजामा त्यसको पनि प्रभाव पर्न सक्ने अनुमान व्यवसायी सुनिल कुमार शाहको छ।
सबले परिवर्तन खोज्या हो, परिवर्तनको रहर चलेको छ, नयाँ पार्टीलाई एकचोटि चान्स दिउँ भनेर सबैको चाहना हो। हामी समग्रमा हेर्दाखेरि लगभग यहाँ पनि नयाँ पार्टीकै चान्स छ बढी मात्रामा।
बारामा 2079 सालको निर्वाचनमा समानुपातिक मततर्फ एमाले 65,000, नेपाली कंग्रेसले 57,000, जनता समाजवादी पार्टीले 36,000 र राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 18,000 मत प्राप्त गरेको थियो। तर विगतको निर्वाचनभन्दा राजनीतिक परिस्थिति र मतदाताको मनस्थितिमा पनि धेरै परिवर्तन आएका कारण यसपटक भने निर्वाचनको परिणाम कस्तो आउँछ भनेर अहिले नै अनुमान गर्न सकिँदैन। इमेज समाचारका लागि बाराबाट प्रकाश कुमार लम्सालको रिपोर्ट।